हेलो हेलो, नमस्कार नमस्कार साथीहरू, नमस्कार नमस्कार। मैले बोलेको सुन्नु भएको छ साथीहरू? सबैजना साथीहरूले लेख्नु त ल, च्याट बक्समा लेख्नु त ल, मैले बोलेको तपाईँहरूले क्लियरली सुनिराख्नु भएको छ कि छैन र यहाँ ब्याकग्राउन्डमा लेखेका कुराहरू चाहिँ तपाईँहरूले क्लियरली देख्नु भएको छ कि छैन? तपाईँहरू सबैजना साथीहरूले मलाई ल च्याट बक्समा लेख्नु त ल है। क्लियरली छ, क्लियर छ ल साथीहरू, क्लियर छ, everything is fine, everything is fine, clear हो है ल, ओके ल, क्लियर छ, एभ्रिथिङ is fine, सबै क्लियर छ, राम्रोसँग सुन्नु भएको छ है, एभ्रिथिङ is fine. ल एभ्रिथिङ is fine है त, ल ओके, ल धन्यवाद है त साथीहरू, सबैलाई धन्यवाद। ल तपाईँहरू मिरास एकाडेमीको अनलाइन प्लेटफर्ममा आज क्लासमा हुनुहुन्छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरण है, एनइएले जुन भ्याकेन्सी खुलाएको छ एनइए तह 5 है, तपाईँहरूको लागि एकदमै गोल्डन अपर्च्युनिटी छ एनइए तह 5। अब अघिल्लो पालि प्रिटेस्ट दिन नपाउने साथीहरू, प्रिटेस्ट दिनुभएका साथीहरू, जस्तोसुकै साथीहरू पनि हुनुहुन्छ भने पनि 12 कक्षा पास गर्नुभएको छ भने चाहिँ तपाईँले कान ठाडो गर्ने बेला आएको छ, कान ठाडो गर्ने बेला आएको छ। किन कान ठाडो गर्ने भन्दाखेरि यो चाहिँ तपाईँहरूले एनइएको भ्याकेन्सीमा तपाईँहरूले एप्लिकेसन दिन पाउनुहुन्छ। नेपाल विद्युत प्राधिकरणको भ्याकेन्सीमा तपाईँहरूले एप्लिकेसन दिन पाउनुहुन्छ। त्यसमा कुन कुन भ्याकेन्सी खुलेका छन् त भन्दाखेरि अहिले नै गएर दिइहाल्नु होला होइन, क्लास सकेपछि फेरि क्लास छोडेर दिनु भन्दिनँ म, किनकि क्लासमा तपाईँलाई धेरै कुराहरूको बारेमा जानकारी हुनेछ र क्लास सकिसकेपछि अहिले नै गएर दिने, एकछिनमा गएर मोबाइलबाटै दिन मिल्छ। नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा गएर तपाईँले भ्याकेन्सीमा एप्लाई गरिहाल्न मिल्छ है, गरिहाल्न मिल्छ। त्यो भएको हुनाले चाहिँ अब 12 प्लस गरेका साथीहरूले कान ठाडो पार्ने, यसमा धेरैले सोध्ने भनेको प्रिटेस्ट चाहिँदैन है, प्रिटेस्ट चाहिँदैन, त्यो कुरा पहिलो कुरा बुझ्नु होला है, प्रिटेस्ट चाहिँदैन हो। अनि लेखाका लागि म्यानेजमेन्ट पढेको हुनुपर्छ र प्रशासनका लागि जुनसुकैबाट +2 है, जुनसुकैबाट +2 है। अब म्यानेजमेन्टै पढेको हुनुपर्छ भन्ने छैन, प्रशासनका लागि चाहिँ जुनसुकैबाट +2 गर्नुभएको छ भने पनि तपाईँहरूले यो भ्याकेन्सीमा एप्लिकेसन दिन पाउनुहुन्छ। एकदम कान ठाडो पारेर आजको क्लास लिनुहोला, हेर्नुहोला, अन्तिमसम्म बस्नुहोला र म तपाईँहरूसँग लास्टमा तपाईँहरूका सबै इच एन्ड एभ्री क्वेरिजहरूलाई मैले एड्रेस गर्नेछु, सबै टिपेर राख्नेछु। र अहिलेका लागि चाहिँ आदरणीय गुरु मिरास एकाडेमीका लेखनशी प्रशिक्षक आरपी सर, आरपी जोशी सर है, आरपी जोशी सर तपाईँहरूसँग उपस्थित हुनुभएको छ। सरले केही न केही आफ्ना एक्सपिरियन्सहरू सेयर गर्नुहुनेछ, तपाईँलाई केही न केही गाइडेन्सहरू प्रदान गर्नुहुनेछ। सरको क्लास लिनुहोला अनि त्यस पछाडि म फेरि तपाईँहरूसँग जोइन भएर क्लास सम्बन्धित थप विषयवस्तुका बारेमा मैले तपाईँलाई अवगत गराउने नै छु। अहिलेलाई चाहिँ सर उपस्थित भइसक्नु भएको छ। सर नमस्कार।
सर नमस्कार हजुर, नमस्कार सर। ओके, सरलाई नमस्कार। हामी आज एनइए अर्थात् विद्युत प्राधिकरणको बारेमा छलफल गर्दैछौँ। विद्युत प्राधिकरणको चाहिँ ठुलो मात्रामा चाहिँ विज्ञापन खोलेको भर्खरै र हामीले चाहिँ मार्केटमा अब विद्युत प्राधिकरणको चाहिँ व्यवस्थित तरिकाले एउटा क्लास स्टार्ट गर्दैछौँ। क्लास स्टार्ट सुरु गर्दैछौँ भर्खर नयाँ, र सम्पूर्ण विषयवस्तुहरू चाहिँ अब जान्नुपर्छ हामीले। सम्पूर्ण विषयवस्तुहरू अब हामीले जान्नुपर्छ, बुझ्नुपर्छ, राइट? सम्पूर्ण विषयवस्तु जानेर बुझेर मात्र अगाडि बढ्न सकिन्छ, नजानिकन चाहिँ हुँदैन। अब हेरौँ, विद्युत प्राधिकरणका लागि तपाईँलाई मेरो अनुरोध, सबभन्दा पहिले मेरो अनुरोध के हो भनेदेखि धेरैभन्दा धेरै विषयवस्तुहरू हामीले चाहिँ त्यहाँ नबुझेर नजानेर चाहिँ साथीहरू फेल हुने अवस्था छ। यो बेसिकली संस्थानको इक्जाममा खास के छ भने क्लास अब बल्ल स्टार्ट हुन्छ, न्यू क्लास हो है। यो के हो त भन्दा न्यू क्लास, के हो त? New class. Okay, विद्युतको के हो त? विद्युतको, बुझ्नुभयो नि, विद्युत प्राधिकरणको है, विद्युत के प्राधिकरणको न्यू क्लास हो है, कम्प्लिटली न्यू क्लास है। हामीले नयाँ क्लास स्टार्ट गर्दैछौँ र भर्खर भ्याकेन्सी खुलिएको छ, भर्खर भ्याकेन्सी खुल्यो, आज कति दिन भयो र? 2-3 दिन भयो होइन भ्याकेन्सी खुलेको, भ्याकेन्सी खुलेको 2-3 दिन भएको छ र अब त्यो सङ्ख्या चाहिँ हाम्रो ह्युज अमाउन्टमा सङ्ख्या नै छ। त्यो कारणले गर्दा तपाईँसँग म आज देखिनको कारण के हो भने धेरैभन्दा धेरै क्लास चाहिँ म स्वयं आफैले लिनेछु र यहाँ बुक पनि मैले आफैले मार्केटमा अलरेडी दिइसकेको अवस्था छ, मार्केटमा बुक पनि आइसकेको अवस्था छ यो। र यसमा चाहिँ एकजना बासु कलौनी सर हुनुहुन्छ, विद्युत प्राधिकरणकै उपनिर्देशक हुनुहुन्छ उहाँ चाहिँ, त्यहाँ चाहिँ विद्युत प्राधिकरणकै बासु कलाउनी सर अनि म, त्यसपछि आइटीको लागि चाहिँ अरुण कुमार शर्मा र गणितका लागि चाहिँ शङ्कर कणेल सर सहित गरेर चाहिँ र जीकेको लागि बलराम पन्थी सर भनेको 5जना राइटरहरूको बुक तपाईँ माझ हामीले मार्केटमा ल्याइसकेका छौँ। यो विद्युत प्राधिकरणको हो। अब चाहिँ यहाँ के हो त भन्दा खास चाहिँ विद्युत प्राधिकरणको लेखा तथा प्रशासन हामीले पाँचौँ तहका लागि चाहिँ हामीले खास अहिले विशेष फोकस गरेका हौँ। के त भन्दा हामीले पाँचौँ तहका लागि हामीले फोकस गरेका छौँ अहिले। पाँचौँ तहको विज्ञापन अलि धेरै भएको कारणले गर्दा, राइट। बुक पनि त्यही हो, बुक पनि हामीले चाहिँ त्यही पाँचौँ तहका लागि नै हामीले बुक ल्याएको हो। अब यति कुरा जानिसकेपछि अब चाहिँ के जान्नु पर्यो भन्दा विद्युत प्राधिकरणमा खासै त्यस्तो जटिल विषयवस्तु छैन। विद्युत प्राधिकरणमा चाहिँ त्यस्तो जटिल भन्ने कुरा खास केही पनि छैन। जस्तो यसमा चाहिँ जम्मा जम्मी 200 पेपर, 200 मार्क्स हो। जम्मा चाहिँ के हो त भन्दा 200 मार्क्स भनेको पैरवी प्रकाशनबाट। कुन बुक कताबाट भन्नुभएको छ? पैरवी प्रकाशनबाट हो यो चाहिँ। म मेरो बुक प्रायः सम्पूर्ण बुकहरू पैरवी प्रकाशनबाट मात्रै आउँछन्, अन्यत्रबाट मैले दिँदैन, पैरवी प्रकाशनबाट मात्रै दिन्छु। अब यहाँ दुईटा पेपर छ। एउटा प्रथम पत्र भनेको सामान्य ज्ञान गणित र कम्प्युटर छ, सामान्य ज्ञान गणित र कम्प्युटर छ, राइट। यसका लागि त्यो अस्तिको चाहिँ प्रिटेस्ट चाहिँदैन, मात्र 200 को इक्जाम हुन्छ। यो पाँचौँ तह हो नि त, चौथो तह हुन्थ्यो भने अस्तिको प्रिटेस्ट पास भएको हुनुपर्थ्यो, तर चाहिँ यो पाँचौँ तह भएको कारणले गर्दा त्यो चाहिएन। सामान्य ज्ञान गणित र कम्प्युटर छ, यो चाहिँ तपाईँले एकदमै ख्याल गर्नुपर्ने। जस्तो चाहिँ वस्तुगत भनेको छ, बहुवैकल्पिक प्रश्न भनेको चाहिँ 50वटा प्रश्न अङ्क त्यो भनेको छ। त्यसपछि आएर छोटो प्रश्न उत्तर पनि त्यसैमा, र त्यसपछि आएर चाहिँ यी कुरा जान्नु पर्यो, र अर्को चाहिँ लेख्ने पेपर छ कम्प्लिटली। अब यसको चाहिँ सिलेबस तपाईँहरू चाहिँ अरूको भन्दा अलिक भिन्न छ। अरूको भन्दा भिन्न किन छ थाहा छ? अरूको भन्दा भिन्न किन छ भने नि, यो भनेको तपाईँलाई चाहिँ 50 मार्क्सको मात्र के आउँदो रहेछ त भन्दा यहाँ चाहिँ प्रश्न ढङ्गले चाहिँ हामीले जान्नुपर्ने कुरा। यो जीकेमा चाहिँ तपाईँलाई 50वटा प्रश्न भनेको छ, 45 मिनटको, यो चाहिँ 45 मिनटका कुरा। अनि यही जीकेभित्र चाहिँ हाम्रो लेख्ने पेपर पनि छ यहाँ है। लेख्ने पेपर चाहिँ यो पछिल्लो दिन म सिलेबसको बारेमा इन डिटेल छलफल गर्छु, र नत्र एउटा चाहिँ मिराज एकाडेमीमा मैले तपाईँलाई सिलेबसकै बारेमा पनि छलफल गरेको छु। अनि सेकेन्ड पेपर भनेको चाहिँ कम्प्लिटली त्यो केसँग सम्बन्धित हो त भन्दा सेवासँग सम्बन्धित छ। अब यहाँ मैले तपाईँलाई आज तपाईँसँग म जोडिनुको कारण एउटा मात्रै हो, एउटा मात्रै हो। अब विद्युत प्राधिकरणमा चाहिँ ह्युज अमाउन्टमा विज्ञापन खुलेको छ। ह्युज अमाउन्टमा विज्ञापन खुलिसकेका कारणले गर्दा मिराज एकाडेमीले क्लास स्टार्ट गरिसक्यो। आजदेखि नयाँ क्लास स्टार्ट गर्दै हो। आज भनेको जानकारी दिएको, भोलिदेखि हामीले स्टार्ट गर्छौँ क्लास, भोलिदेखि हामीले कम्प्लिटली नयाँ क्लास स्टार्ट गर्दैछौँ। र अब यहाँ चाहिँ हाम्रो क्लास अघि नै सरले भन्नुभयो, जीकेको पाटो चाहिँ हाम्रो बिहानको टाइममा हुन्छ, लेख्ने पेपरको टाइम चाहिँ हामीले बेलुकाको टाइममा या टाइम म्यानेज गर्छौँ, तपाईँहरूको आवश्यकता अनुसार हामीले टाइम म्यानेज गर्छौँ, राइट। अब विद्युत प्राधिकरणमा चाहिँ धेरैभन्दा धेरै साथीहरूको चाहिँ पास गर्न इच्छा भएका, चासो भएका, तर चाहिँ अलिकति ध्यान दिन नसकेका है। क्वेसन त्यस्ता गाह्रा सोध्दैन, क्वेसन सामान्य खालका सोध्छ। अनि विद्युत प्राधिकरण भनेको चाहिँ सबैभन्दा ठुलो संस्था पनि हो, सार्वजनिक संस्थानमध्येको एउटा ठुलो सार्वजनिक संस्थान पनि हो, अर्थात् धेरैभन्दा धेरै विज्ञापन प्रत्येक वर्ष खोल्ने पनि हो त्यहाँ। यहाँ चाहिँ खास के हुन्छ भने यदि बाइदियो यो वर्ष हामीले चाहिँ पास गर्न सकेनौँ भने पनि पढेको खेर जाँदैन। विद्युत प्राधिकरणमा चाहिँ यो वर्ष यदि हामीले पास गर्न सकेनौँ भने पनि पढेको खेर जाँदैन, किनकि लगत्तै चाहिँ अर्को वर्ष फेरि खुल्छ। अरू संस्थानमा चाहिँ के हो कस्तो फिक्स हुँदैन, कहिलेकाहीँ थोरै खुल्नेमा यो प्रत्येक वर्ष ठुलो सङ्ख्यामा खुल्छ। त्यो कारणले गर्दा विद्युत प्राधिकरणको लागि त हाम्रो एउटा ग्रुप कस्तो छ भने 450को, 450, 450, 55 जनाको एउटा ग्रुप अलरेडी क्लास लिइरहेको छ, 450 जनाको अलरेडी क्लास लिइरहेको छ। त्यो आजभन्दा 2 महिना अगाडिदेखि, 2 2.5 महिना अगाडिदेखि लिइरहेको छ एउटा ग्रुपले। 450 जना स्टुडेन्ट्सहरू चाहिँ हाम्रो क्लासमा चाहिँ मिराज एकाडेमीमा चाहिँ 2.5 महिनाभन्दा अगाडिदेखि, किनभनेदेखि उहाँहरूलाई पक्का थाहा थियो नि त विज्ञापन खुल्छ भन्ने 100% थाहा थियो। र त्यसपछि त्यो क्लास स्टार्ट नै मैले गरेको थिएँ, स्टार्ट नै। तर मेरो पढाउनु पर्ने पाटो त्यहाँ पनि धेरै बाँकी छ, त्यहाँ पनि बाँकी छ। तर हामीले यो क्लास के गर्न खोज्यो भने कम्प्लिटली नयाँ। अब विज्ञापन खुल्यो नि त, त्यो त्यसको त कोर्स धेरै अगाडि गइसकेको छ, त्यसको त कोर्स धेरैभन्दा धेरै अगाडि बढिसक्यो। अब यो क्लास हामीले चाहिँ कम्प्लिटली फुल नयाँ क्लास गर्न थालेको, किनकि भर्खर विज्ञापन खुलेको कारणले गर्दा अब हामीले केही नभए पनि 200 250 जनाको एउटा ग्रुप अहिले हामीले सञ्चालन गर्न खोजेको अहिले। त्यसैले चाहिँ तपाईँहरूलाई चाहिँ आज जानकारी दिन खोजेको र भोलिदेखि नै हामी के गर्छौँ त क्लास स्टार्ट गरिहाल्छौँ। भोलिदेखि नै हामीले क्लास लेट चाहिँ गर्दैनौँ। आज जुन दिन हामीले क्लास अनाउन्स गर्छौँ त्यसको अर्को दिनदेखि क्लास के हुन्छ त स्टार्ट हुन्छ, राइट। क्लास अनाउन्स गरेको दिनदेखि अर्को दिनदेखि क्लास स्टार्ट गरि नै हाल्छौँ। अब यहाँ धेरैभन्दा धेरै साथीहरू चाहिँ लेख्ने विषयमा एकदमै पोर, एकदमै कमजोर देख्छु मैले। लेख्ने विषय यति कमजोर, यति कमजोर, यति कमजोर कि कुरो गरी साध्यै छैन। सबैको होइन, केही साथीहरूको त बहुत राम्रो छ, केही साथीहरू त क्वेसनै नबुझेर पनि फेल हुने अवस्था छ। भनेको तयारी गर्दा तयारी गर्न खोज्ने, तर क्वेसन चाहिँ सबै बुझ्दै नबुझ्ने। अब क्वेसन सोधेर आउँछ, कहिलेकाहीँ चुनौती लेख भन्छ, हेर्नुहोस् है, सोध्छ। मैले क्लास के को भन्ने कुरा त बुझ्यो नि होइन, विद्युत प्राधिकरणको। अब हामी यहाँ जिके त केही छैन, जिके त घोगाउँला, it's okay, GK त घोगाउँला, घोगेर जान्दछ ठिक छ, आइक्यूको पनि मेथड बुझौँला त्यो पनि it's okay. तर लेख्ने पेपरमा धेरैभन्दा धेरै साथीहरू चाहिँ गुल्टीको देख्छु मैले।
कहिलेकाहीँ कपी हेर्छु नि मैले, कपी हेर्छु, तपाईँहरूको लाइभ कपी हेरेको तपाईँले देख्नु भएको छ। 10 नम्बरमा 2 नम्बर 3 नम्बर देखिन्छ कहिलेकाहीँ, 5 नम्बरमा 1 नम्बर 0.5 देखिन्छ कहिलेकाहीँ। त्यो केयरलेस हो नि। एक अर्को कुरा लेख्ने तरिका नजानेर पनि हो नि त। हो, त्यो आइडिया त हामीले दिनु पऱ्यो नि त, त्यो आइडिया। त्यही भएर त प्रत्येक शनिबार हामीले के भन्छौँ, प्रत्येक शनिबार चाहिँ लेख्ने क्लास भन्छु नि मैले। प्रत्येक शनिबार लेख्ने क्लास भनेको इक्जाम भनेको के एज अ प्रत्येक शनिबार तपाईँलाई चाहिँ इक्जाम अनिवार्य रूपमा इक्जाम दिनै पर्ने एउटा नीति ल्याएको छौँ हामीले। इक्जाम नदियो भने हुँदै हुँदैन। त्यही भएर शनिबारको दिन हामी क्लास गर्दैनौँ, कुनै पनि शनिबार हामी क्लास गर्दैनौँ। शनिबार मात्र के गर्छौँ त भन्दा हामीले इक्जामको फिडब्याक लिन्छौँ, तपाईँका कपी हेर्छौँ। कपी हेर्नु मात्रै नै एकअर्का साथीले एकअर्काका कपी पनि देखाउँछौँ, किनभने उसले आफ्नो कपी त हेऱ्यो हेऱ्यो, अर्काका कपी पनि हेर्न पाओस्, अर्काका कपी पनि के गरोस् त उसले हेर्न पाओस्, ए यसको यतिको कपी रहेछ। र अनि रेन्डमली दुई चारवटा कपीहरू यसो हेरिदिँदाखेरि तपाईँलाई ए मेरो बिग्रिया यहाँ रहेछ, उसको राम्रो नम्बर आएको कारण यो रहेछ, मेरो राम्रो नम्बर आउनुको कारण यो र उसको नराम्रो आउनुको यो रहेछ। त्यो तरिकाले हामी सजिलो होस् भनेर चाहिँ यो जानकारी दिन खोजेको हो तपाईँलाई। राइट, बुझ्नुभयो नि? अब यहाँ चाहिँ धेरैभन्दा धेरै साथीलाई अब सोध्न त के सोध्छ र, त्यस्ता कुरा सोध्दैन। कहिलेकाहीँ कुनै पनि विषयको परिचय सोध्ला। अब यो परिचय सोध्ला, परिचय भन्दा कहिलेकाहीँ के गर्छन् भने अस्ति मैले एकजना साथीको यसरी नै कपी चेक गर्दा मागेको छैन परिचय, तर 21 लाइन लेखेको, 21 लाइन परिचय मात्रै, जो कि मागेकै छैन। त्यो तरिकाले लेख्यो भने त हामी डुब्छौँ नि त। परिचय भने त चोटिलो रूपमा के हो त, त्यो भन्न खोजेको के हो, दिने हो त्यति। यो के हो त, जस्तो तपाईँलाई सार्वजनिक सेवा के भनेर यदि आयो भने तपाईँलाई प्रष्ट ढङ्गले राज्यद्वारा जनहितका लागि प्रदान गरिने वस्तु तथा सेवालाई सार्वजनिक सेवा भनिन्छ, सक्यो। अझै बढाउने हो भने सार्वजनिक सेवा प्रदान गर्नु राज्यको दायित्व भने नागरिकको अधिकार हो, प्राप्त गर्नु अधिकार हो, सक्यो। अझै जान्ने हो भने सार्वजनिक सेवाको क्षेत्र दायरा अत्यन्त बृहत् भएकाले सरकार एक्लैले दिन सक्दैन, त्यसैले सरकार सँगसँगै निजी क्षेत्र गैसस नागरिक समाजले समेत जनहितका लागि प्रदान गर्ने सेवा सार्वजनिक सेवा हो, सक्यो। यति हो नि त चाहियो। ए हामीले लिङ्गरिङ गरेका छौँ यताउता। अब कहिलेकाहीँ सोध्छ कि त भन्दा अवधारणा सोध्छ, अवधारणा। अब यो अवधारणा लेख भन्दा त्यही तर्सिन्छ। अवधारणा सोध्यो कि मान्छे तर्सिहाल्छ, ल खत्तम नयाँ क्वेसन आयो भन्छ। अवधारणा भनेर नयाँ क्वेसन होइन कि, अवधारणा भनेको चाहिँ नयाँ क्वेसनै होइन। अवधारणा भनेको त्यही परिचय लेख, अर्थ लेख र त्यसको सुरु कहाँबाट भयो त्यो पनि लेख भनेको, बुझ्नुभयो नि? हो सर, एन नियमबाट कतिको डिपली पढ्नुपर्छ होला सर, थुप्रै रहेछन् एन भन्नुभएको छ नि। हो सुनौ, योभन्दा पहिले अहिले मेरो भर्खरको क्लास, योभन्दा भर्खरको क्लास चाहिँ मेरो एन नियमकै थियो। योभन्दा भर्खर अघि 5 मिनट अगाडिको क्लास मैले ठ्याक्कै छोडेको 5 मिनटमा तपाईँसँग जोडेको म। योभन्दा अगाडि भनेकै मेरो क्लास सार्वजनिक खरिद ऐनको थियो। सार्वजनिक के थियो त? सार्वजनिक खरिद ऐनको छ, ऊ यहीँ छ, मेरै हातमा छ, यहीँ छ। म तपाईँलाई त्यो जानकारी दिउँ। सार्वजनिक खरिदको मैले साथीहरूलाई टिपाएको कुरा यही छ। सार्वजनिक खरिद ऐनमा 76वटा दफा थिए। कतिवटा त? 76वटा दफा थिए। त्यो 76वटा दफामा जम्मा हामीले पढ्नुपर्ने 16वटा मात्रै थियो। कतिवटा त? 16वटा मात्रै थियो दफा। 76वटा दफामा जम्मा 16वटा, 60वटा दफा त हामीलाई काम नलाग्ने थियो नि। अनि ऐन भनेर डराउने होइन। म यो तपाईँले यहाँ क्वेसन सोधे भएर मैले तपाईँलाई जानकारी दिएको। ऐन कतिको डिपली पढ्नुपर्छ सर भन्नुभयो नि, त्यो ऐनका लागि मैले तपाईँलाई भनिसकेँ त। ऐनका अहिले मैले भर्खरको योभन्दा अघिल्लो क्लास, अहिलेभन्दा 5-7 मिनट अगाडिको क्लास त्यही ऐन पढाएको थिएँ। त्यसमा पनि सबैभन्दा जटिल ऐन सार्वजनिक खरिद ऐन 2063 पढाएको थिएँ मैले। तर त्यो कोशी विशेषका लागि, कसैलाई त कोशी प्रदेशको कोशी विशेषको पनि नयाँ क्लास स्टार्ट गरेको छु, आज 4 दिन भयो, 3-4 दिन भयो हो। त्यो सार्वजनिक खरिद ऐनमा 76वटा दफा थिए। कतिवटा? 76। अब हामीले त्यहाँ पढ्नुपर्ने चाहिँ जम्मा 16वटा मात्र आयो। अनि 16वटा, फेरि 16वटा पुरै सिङ्गल दफा होइन नि, एक दफाको एक चौथाइ मात्रै होला। फेरि त्यो दफाको पुरै सिङ्गल दफा होइन नि, दफा नम्बर 2 दफा 2मा लगभग 25वटा उपदफा थिए, त्यहाँ जम्मा दुईवटा एक मात्र दफा घुम्नु पर्यो। दफा 8को पनि पुरै होइन, एक चौथाइ मात्र, 4 भागको एक भाग। दफा 10को पनि लगभग चाहिँ के थियो, एक चौथाइ। यसरी गर्दा त्यो तरिकाको थियो। अनि इङ्ग्लिस मिडियममा क्लास हुन्छ कि नै सर भन्नुभएको छ, यस्तो हुन्छ। अब बहुसङ्ख्यक साथीहरू नेपाली मिडियमका हुनुहुन्छ, नेपाली मिडियममा 100% हुन्छ। इङ्ग्लिस मिडियमको यदि सङ्ख्या बढी भयो भने क्लास हुन्छ। सङ्ख्या तपाईँको सङ्ख्या यदि इङ्ग्लिस मिडियममा बढ्यो भने हुन्छ, तर नेपाली मिडियमको त 100% हुन्छ, किनकि हाम्रो 90% साथीहरू नेपालीकै मिडियममा हुनुहुन्छ। तर यदि तपाईँले चाहिँ अङ्ग्रेजी मिडियमको पनि यदि ग्रुप बन्छ भने बन्छ, क्लास हुन्छ, नत्र चाहिँ अहिले हुन्छ मैले भन्दिनँ, किनकि नेपाली मिडियममा चाहिँ लगभग हाम्रो चाहिँ एउटा 4.5 अराउन्ड त्यो चाहिँ भइरहेको अवस्था। अहिले पनि हामी नेपालीमै थाल्छौँ क्लास चाहिँ। अब मैले भन्नु खोजेको के भने एन नियममा गाह्रै नमान्ने। एन नियम भने नि योभन्दा पहिलेको क्लास तपाईँले त्यो मिराज एकाडेमीको भर्खरको अहिले हेर्नु त एउटा, यो तपाईँले चाहिँ अब यसपछि यो क्लास छोडिसकेपछि मिराज एकाडेमीकै एप्समा छँदैछ, त्यही योभन्दा भर्खर अघिको क्लास हेर्नु त, 7 बजे स्टार्ट भएको कोशी प्रदेशको क्लास हेर्नु त एकछिन है। यो क्लास अहिले छोडिसकेपछि, अहिले होइन एकछिनपछि, एकछिन मैले यो सकिसकेपछि तपाईँले चाहिँ कोशीको स्पेसल क्लास हेर्नुहोस्। त्यहाँ कोशी स्पेसल क्लास भनेको छु, थालेको छु। आज मेरो चौथो दिन हो कोशी स्पेसलको। त्यो क्लासमा मैले आज एन पढाएको छु, कसरी पढ्ने रहेछ त्यहाँबाट थाहा पाउनुहुन्छ। ए एन त केही पनि होइन रहेछ, एन फेरि नै गर्न सक्छु भन्ने खालको चाहिँ के हुन्छ त, ढुक्क हुन्छ। Right, okay. अब मैले तपाईँलाई भनेको थिएँ अवधारणा भनेको के रहेछ, बुझ्नुभयो नि? अवधारणा भनेको त क्लियर रहेछ, के रहेछ, हामी आत्तिन्छौँ तर्सिन्छौँ। अवधारणा भनेको त परिचय र त्यसको विकासका कुरा लेख भने। अनि कहिलेकाहीँ के भनिदिन्छ त भन्दा क्वेसन हो विशेषता लेख भनिदिन्छ, विशेषता लेख भन्छ। ल विद्युत प्राधिकरणको विशेषता लेख भन्दा मान्छे तर्सन्छ, के न के लेख्ने। विशेषता भने त त्यसलाई चिनाउने कुरा हो, त्यसलाई आइडेन्टिफाई गर्ने कुरा हो। जस्तो नेपालको ठुलो सार्वजनिक संस्थानको नामले चिनिन्छ भन्न पाइन्छ, पाइन्छ नि। अर्थात् त्यसपछि आरसिआईले चाहिँ विद्युत उत्पादन तथा बिक्री वितरण सम्बन्धी कार्य गर्दछ लेख्न पाइन्छ नि त। र यो एउटा सेवामूलक संस्था लेख्न पाइन्छ त। भनेको मतलब चाहिँ विशेषता भनेको के हो भने कुनै पनि विषयका विशेषता भनेको त्यसलाई चिनाउने कुरा हो, त्यसलाई पहिचान गर्ने कुरा। कहिलेकाहीँ कुनै पनि विषयका तत्त्व लेख भन्ला, अब हामी यहीँ आत्तिन्छौँ, यहीँ झुकिन्छौँ, ला के लेख्ने। कहिलेकाहीँ तत्त्व तथा अन्तर्निहित तत्त्व भन्छ नि, हो तत्त्व तथा अन्तर्निहित तत्त्व भन्छ, हामी त्यहाँ आत्तिन्छौँ। त्यो भनेको के के मिलेर बनेको छ भनेको, के के इन्क्लुड भएको छ भनेको, के के समावेश भएको छ। जस्तो सार्वजनिक सेवाका तत्त्वले भन्दा के मिलेको छ, सेवा प्रदायक छ, सेवाग्राही छ, कानुन छ, समय छ, मापदण्ड छ, वस्तु तथा सेवा छ, सिद्धान्त छ, हो त्यो तत्त्व भनेको। कहिलेकाहीँ के भन्छ त भन्दा उद्देश्य लेख भन्छ। उद्देश्य भनेको थाहा छ, गर्नुपर्ने कुरा गर्नु, रोक्नुपर्ने कुरा रोक्नु, दिनुपर्ने कुरा दिनु, पाउनुपर्ने कुरा पाउनु, पुर्याउनु पर्ने कुरा पुर्याउनु नै उद्देश्य हो। अनि उद्देश्य जान्दा 12 थरी प्रश्न जानिन्छ। उद्देश्य राम्ररी कसैले केही जान्यो यदि भने कुनै पनि विषयका 12 थरी प्रश्न जान्छ। कति त? 12 थरी, 12 थरी प्रश्न जान्दछ। उद्देश्य राम्ररी जान्ने मान्छेले उद्देश्य, कार्य, महत्त्व, भूमिका, सबल पक्ष, उपादेयता, सान्दर्भिकता, औचित्यता, अपरिहार्यता, आवश्यकता, फाइदा किन भन्ने 12 थरी प्रश्न जान्छ। त्यो सिकाउँछौँ। अनि त्यसपछि आएर कहिलेकाहीँ तपाईँलाई समस्या भन्ला, कुनै पनि विषयका समस्या, यो समस्या होइन, समस्यालाई 3वटा प्रश्नको इङ्गित गर्छ। समस्या लेख भन्ला, कमी कमजोरी लेख भन्ला, दुर्बल पक्ष लेख भन्ला, एउटै हो। समस्या लेख भने पनि, कमी कमजोरी लेख भने पनि, दुर्बल पक्ष लेख भने पनि के हो, कुरो एउटै हो। अब समस्या जान्यो भने समस्या समाधानका उपाय जान्ला, सोध्ला, के सोध्ला त? समाधानका के उपाय। यो समाधानका उपाय भनेको समस्या जान्ने मान्छेले समाधानका उपाय जान्दछ, किनकि त्यो समस्यालाई नै उल्ट्याउने हो। समस्या समाधानका उपाय भने के हो थाहा छ, बुझ्नुभयो? समस्या समाधानका उपाय भने के रहेछ त भन्दा त्यसलाई उल्ट्याउने कुरा रहेछ। जे समस्या छन् नि, जे चाहिँ समस्या छन् त्यो समस्यालाई के गर्ने हो, त्यो समस्यालाई उल्ट्याउने हो नि। बुझ्नु भएको छ कि छैन? समस्या तपाईँले यदि कुनै कुरा जान्नुभयो यदि भने समस्या जान्नु भने के हो त भन्दा समाधानका उपाय जान्नु। बुझ्नुभयो कुरा? समस्यालाई उल्ट्याउनु, तर उल्ट्याउने मात्र होइन, मैले सधैँ भन्ने गरेको छु, समस्यालाई उल्ट्याउनु त उल्ट्याउने, तर परिमार्जन सहित। बुझ्नुभयो नि? जस्तो हामीले भन्छौँ नि नीति नियमहरू छैन, अब नीति नियमहरू बनाउने भनेर मात्र हुँदैन, व्यवस्थित तथा कार्यान्वयनशील नीति नियम कानुनको तर्जुमा गरी उक्त नीति नियम कानुनको प्रभावकारी कार्यान्वयन गर्ने लेख्नु पर्यो। दक्ष जनशक्ति छैन भन्दा दक्ष जनशक्ति निर्माण गर्ने भन्छौँ, लेख्न पाइने त्यसरी। दक्ष जनशक्ति निर्माण गर्न गराउनका लागि आवश्यक तालिमको प्रबन्ध गर्ने हो, त्यसरी लेख्नु पर्यो। सार्वजनिक सेवामा चाहिँ सेवाग्राही सन्तुष्टि छैनन् भन्छ नि, अब सेवाग्राही सन्तुष्टि पार्ने भन्छौँ हामी, त्यो अब कुरा त्यसरी लेख्न पाइन्न। गुणस्तरीय तथा वस्तुनिष्ठ र यथार्थपरक तथा पारदर्शी सेवा प्रवाह गरी सेवाग्राही सन्तुष्टिको लेभल उच्च बनाउने, त्यसरी जाने समस्या जाने समाधान। राइट। अब कहिलेकाहीँ चुनौती जान्छ। अब चुनौती त मैले अहिले एकछिनमा भनेर हुँदैन, चुनौती मात्र सिक्ने आधी घन्टाको एउटा मेरो भिडियो छ, आधी घन्टाको भिडियो छ चुनौती जान्ने, मिराज एकाडेमीमै राखिदिएको छु। चुनौती कसरी जान्ने भनेको के हो? चुनौती भनेको थाहा छ? चुनौती भनेको हामी समस्या र चुनौती एउटै हो भन्छौँ, बर्बाद। समस्या र चुनौती एउटै हो भने त बर्बाद भइहाल्छ नि। समस्या र चुनौती त नितान्त रूपमा फरक विषय हो नि। समस्या र चुनौती एउटै भन्न पाइन्छ? अँ, नो एन्ड नेभर। समस्या र चुनौती त आकाश पातालको फरक हो भन्छु मैले। समस्या लेख्दा हामी नेगेटिभ तरिकाले लेख्छौँ भने चुनौती लेख्दा पोजिटिभ तरिकाले लेख्नुपर्छ भन्छौँ। बुझ्नुभयो नि? समस्या लेख्दा नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती लेख्दा के भने मैले पोजिटिभ तरिकाले लेखिन्छ। जस्तो अनि मैले यसलाई सूत्र के सिकाएको छु? समस्या एक नम्बरमा समस्या र चुनौती नितान्त रूपमा फरक फरक विषय हुन् भन्छु। दुईमा समस्या लेख्दा नेगेटिभ तरिकाले लेखिन्छ भने चुनौती लेख्दा पोजिटिभ तरिकाले लेखिन्छ भन्छु। अनि समस्या चुनौती जान्नका लागि दुईवटा विषय जानेको हुनुपर्छ। नम्बर 1 मुख्य मुख्य उद्देश्य, नम्बर 2 मुख्य मुख्य समस्या भन्छु। अनि माथि उल्लेखित समस्याको निराकरण र उद्देश्यको प्राप्ति गर्नु नै के हो त? चुनौती हो भन्छु। र अर्को कुरा असम्भव कार्य कहिले पनि चुनौती हुँदैन भन्छु। यो क्लियरली आधी घन्टा लाग्छ, यो 2 मिनटमा बुझाएर बुझ्दैन। कहिलेकाहीँ तपाईँलाई अवसर भनिदिएला, के भनिदिएला त? अवसर लेखा भन्ला। अवसर भनेको के हो? अवसर भनेको त्यो चिज फस्टाउनका लागि, त्यो चिजको प्रभावकारिताका लागि, त्यो चिजको गुणस्तरका लागि के के छ त सपोर्ट गर्ने विषय। जस्तो नेपालमा विद्युत प्राधिकरणका लागि अवसर के छन् भन्दा ठुलो मार्केट छ भन्न पाइन्छ, इन्डिया तथा चाइनाको मार्केट छँदैछ। हामीले चाहिँ त्यसपछि आएर पिटिए सम्झौता गरेका छौँ, त्यो लेख्न सक्नुहुन्छ।
र यसका लागि विद्युत प्राधिकरणको व्यवस्था छ, यो लेख्न सक्नुहुन्छ। लगानीका प्रचुर मात्रा छन्, यो लेख्न सक्नुहुन्छ। बुझ्नुभयो नि? हो, यदि तपाईँलाई अवसर भन्यो भने अझ यस सम्बन्धी ऐन नियम कानुन बनेका कुरादेखि लिएर, त्यसपछि आएर खुला बजार अर्थतन्त्रलाई आत्मसात गरेकादेखि लिएर, विश्वव्यापीकरणको नीतिलाई आत्मसात गरेकोदेखि लिएर, सार्वजनिक निजी सहकारी क्षेत्रको ऐक्यबद्धता कायम गरेका कुरादेखि लिएर, राइट, निजी क्षेत्र यसप्रति आकर्षित भएका कुरादेखि लिएर, हामीसँग प्रचुर मात्रामा जलस्रोतको सम्भावना भएका कुरादेखि लिएर, हाम्रो भौगोलिक बनावट मिलेको कुरादेखि यी सब अवसर हो। अवसर जस्तो तपाईँ लोकसेवा पास हुने अवसर के छ त? तपाईँ लोकसेवा पास हुने अवसर के छ? अर्थात् तपाईँ विद्युत प्राधिकरणमा पास हुने अवसर के छ भन्दा के लेख्नुहुन्छ? पास हुने अवसर के हो त भन्दा नम्बर 1 विज्ञापन खोलेको छ प्राधिकरणले। नम्बर 2 अवसर के हो? तपाईँले +2 पास गर्नुभएको छ। नम्बर 3 अवसर के हो? मिराज एकाडेमीबाट अनलाइन क्लास भइरहेछ। बुझ्नुभयो नि? हो, त्यही हो अवसर। अवसर भने त्यही हो। यस अवसर भन्ला। अब कहिलेकाहीँ के भन्ला अवसर, बुझ्नुभयो नि यहाँसम्म? म अब यता जाउँ अर्को अवसरसम्म यति लेखौँ नि त, योभन्दा बढी नलेखौँ यहाँ। अब यहाँ लेखौँ। अब कहिलेकाहीँ तपाईँलाई नि अब अवसर मात्रै यति मैले यसलाई यहाँ सारे एकछिन। अब योभन्दा बाहेक तपाईँलाई यहाँभन्दा बाहेक यो 76 भने बुझ्नुभयो नि, मैले अघि सार्वजनिक खरिद ऐनको कुरा हो। अब अवसर भन्ला कहिलेकाहीँ के भनिदिएला, कहिलेकाहीँ समानता भनिदिएला। कुनै पनि कुराका समानता लेख भन्दा के हो समानता? समानता जस्तो भैँसी र गधाका समानता सोध्यो भने के लेख्ने? दुवै जनावर हुन्, दुवैका चारवटा खुट्टा छन्, दुवैले घाँस खान्छन्। हो, कहिलेकाहीँ के भन्ला भिन्नता भनिदिएला। बुझ्नुभयो नि? भिन्नता, भिन्नता भने के हो? एकदम सिम्पल तरिकाले बुझ्नु पऱ्यो। भैँसी र गधाका भिन्नता लेख भन्दा भैँसी र गधा जाने हुनु पऱ्यो। के हो भैँसी र गधाको समस्या? के अरे भिन्नता? ऊ भैँसीका नामले परिचित छ, ऊ गधाका नामले परिचित छ, एउटा भिन्नता छ। भैँसी दुध प्रयोजन मल प्रयोजनका लागि हो, गधा भारी प्रयोजनका लागि हो, अर्को भिन्नता त्यही छ। भैँसीको सिङ छ, गधाको सिङ छैन, अर्को भिन्नता त्यही छ। भैँसीको खुर फाटेको छ, गधाको खुर फाटेको छैन, अर्को भिन्नता त्यही छ। अनि भैँसी के को वाहन हो, गधा के को वाहन हो, त्यहीबाट भिन्नता छ। हो, भिन्नता। कहिलेकाहीँ के सोध्ला? अन्तर सम्बन्ध, अन्तर सम्बन्ध। ल हेर्नुहोस्, कहिलेकाहीँ नेपालको जलविद्युत र पानीका स्रोतको अन्तर सम्बन्ध लेख भन्दा के हो यो? जलस्रोत र के? जलस्रोत र जलविद्युतको अन्तर सम्बन्ध भनेको के भने एउटा चिजले अर्को चिजलाई सपोर्ट गर्ने कुरा भने, बुझ्नुभयो नि? अन्तर सम्बन्ध भनेको सुनौ के हो भने कहिलेकाहीँ बजेट र योजना बिचको अन्तर सम्बन्ध भन्छ, कहिलेकाहीँ आकाशको पानी र खेती बिचको अन्तर सम्बन्ध भन्छ, कहिलेकाहीँ टिचर र स्टुडेन्ट बिचको अन्तर सम्बन्ध भन्छ। हो, यो भनेको के हो? एकदम ख्याल गर्नुहोस्। आकाशको पानी र खेती बिचको अन्तर सम्बन्ध के हो? आकाशको पानी ठिक्क पऱ्यो भने खेती सुध्रन्छ, आकाशको पानी धेरै पऱ्यो भने खेती बाक्छ, आकाशबाट पानी नै पऱ्यो भने बारी सुक्छ। अन्तर सम्बन्ध हो कि सम्बन्ध छ कि छैन? हो। जस्तो तपाईँको मेरो र मिराजको अन्तर सम्बन्ध के छ? दुईटाको जान्नुहुन्छ ठिक छ, त्रिपक्षीय पनि अन्तर सम्बन्ध जान्नुपर्छ। के हो त्रिपक्षीय अन्तर सम्बन्ध? त्रिपक्षीय अन्तर सम्बन्ध हुने थाहा छ? मैले राम्रो तरिकाले क्लास लिएको खण्डमा तपाईँ पास हुनुहुन्छ र तपाईँ पास भएपछि मिराजको लेभल उच्च बन्छ, एक अन्तर सम्बन्ध। अर्को कुरा, मिराजले व्यवस्थापन राम्रो क्लास गरेको खण्डमा मैले राम्रो डेलिभर गर्छु र तपाईँको नतिजा उच्च हुन्छ, अर्को अन्तर सम्बन्ध। अर्को, तपाईँ समयमा भरेर आउनुभयो भने, तपाईँले चाहिँ पे गर्नुभयो भने मिराजले आफ्ना एक्टिभिटीहरू क्वालिटेटिभ तरिकाले अगाडि बढाउँछ र तपाईँलाई नै रिटर्न नतिजा दिन्छ। बुझ्नुभयो नि? हो, त्रिपक्षीय पनि अन्तर सम्बन्ध। त्यसरी जान्ने हो अन्तर सम्बन्ध। बुझ्छ? अन्तर सम्बन्ध बुझ्छ? त्यति मात्र कहिलेकाहीँ राज्यले गरेका प्रबन्ध भन्ला, राज्यले के त गरेका प्रबन्ध के लेख्ने हो यो? राज्यले गरेका प्रबन्ध लेख भन्दा के लेख्ने? कुनै पनि विषयका लागि राज्यले गरेका प्रबन्ध भन्दा के हो ल भन्नुहोस्? के हो राज्यले गरेका प्रबन्ध? राज्यले त्यसका लागि संविधानमा के गरेका छ, त्यसका लागि नीति नियम तथा कानुनको प्रबन्ध के गरेको छ, राज्यले त्यसका लागि कार्यक्रमगत प्रबन्ध के गरेको छ, हो त्यो भनेको। बुझ्नुभयो नि? जस्तो विद्युत प्राधिकरणको विकासका लागि के गरेको छ भन्दा संविधानमा केही छ कि, नीति नियम कानुन केही छन् कि, संस्थाहरू केही खडा गरेका छ नि त, व्यापक कुरा। त्यसरी राज्यले गरेका प्रबन्ध। कहिलेकाहीँ तपाईँलाई वर्तमान अवस्था भन्ला, के भन्ला त? वर्तमान के त अवस्था, वर्तमान अवस्था सोध्न सक्छ नि त। वर्तमान अवस्था, वर्तमान अवस्था भनेको के हो भने अहिले जे छ त्यही। वर्तमान अवस्था भनेको के हो? अहिले जे छ त्यही। सुनौ, वर्तमान अवस्थामा तपाईँले राम्रो पनि लेख्न पाउनुहुन्न, वर्तमान अवस्थामा तपाईँले नराम्रो पनि लेख्न पाउनुहुन्न, जे छ त्यही हो। वर्तमान अवस्थामा लेख्ने कुरा के हो थाहा छ? जे छ त्यही। जस्तो अहिले कुनै एउटा बिरामी छ हस्पिटलमा, मर्न मर्न आँटेको अवस्था छ भने के हो वर्तमान अवस्था? अब उहाँ बाँच्नुहुन्न होला, उहाँको अवस्था एकदमै दयनीय छ भन्छौँ नि हामीले। हो, अब त्यहाँ यता बिरामी हुनुहुन्छ, उहाँको उपचार राम्रो भइरहेछ, फर्स्ट आइरहेछ भने वर्तमान अवस्था के भन्छ? ए ठिक छ, ठिक छ, उहाँ अहिले एकदम फर्स्ट आइरहेछ, एकदम बिरामीबाट निको हुँदै हुनुहुन्छ, खानेकुरा पनि खाँदै हुनुहुन्छ, अब दुई चार पाइला हिँड्नु पनि हुन्छ। हो, त्यही हो वर्तमान अवस्था। बुझ्नुभयो नि? हो, त्यो तरिकाले हुन्छ है। बुझ्नुभयो नि? सर खरदारको क्लास कति बेला भन्नुभएको छ? खरदारको क्लासको बेला तपाईँको मोबाइलमा टिडिङ टिडिङ घन्टी बजिहाल्छ है। खरदारको क्लास छ, नायब सुब्बाको क्लास छ, ब्याङ्किङको क्लास छ, विद्युत प्राधिकरणको class as a whole total, त्यसपछि आएर कोसी सबै छ नि त क्लास त। त्यसैले चाहिँ त्यो चाहिँ फोन गर्नुहोस् है अहिले एकछिन है। ओके, मैले भनेको कुरा बुझ्नुभयो? वर्तमान अवस्था सोध्यो भने सकिन्छ। वर्तमान अवस्था के रहेछ?
कहिलेकाहीँ कुनै पनि विषयका गुण लेख भन्दा भन्छ नि त, अब गुण लेख भन्दा ला के लेख्ने भन्छ। गुण लेख भन्दा हामी डुबाउँछ कहिलेकाहीँ। म क्लासमा सोध्छु गुण भनेको राम्रो हो कि नराम्रो भन्दा सर दुइटै हो भन्छन् साथीहरूले। दुइटै लेख्यो भने त डुब्यो। गुण भनिसकेपछि वानली राम्रो, गुण भनिसकेपछि वानली के त राम्रो, राम्रो मात्र। त्यही भएर मैले गुणको उत्तर नै के भनेको छु, सूत्र नै मैले राम्रोको पावर 20 भनेको छु। राम्रो मात्र, प्रभावकारिता, गुणस्तरीयता, एकरूपता, वैधानिकता, सरलता, निष्पक्षता, के के हो त्यो। फेरि चाहिँ सबैको गुण एउटै हुँदैनन्, विषय हेरिकन। फेरि चाहिँ तपाईँले चाहिँ विषय हेरिकन गुण लेख्नु पर्यो। विद्युत प्राधिकरणका गुण लेख भने ह्यान्डसम बनाउला, त्यो चाहिँ मान्छेको, केटा मान्छेको गुण मात्रै ह्यान्डसम। फेरि चाहिँ केटा मान्छेको गुण लेख भन्दा ब्युटिफुल बनाउला, त्यो केटी मान्छेको मात्र गुण हुन्छ, राइट। त्यही कारणले गर्दा गुण भन्दा उहाँले के त राम्रो। कहिलेकाहीँ तपाईँलाई सिद्धान्त भन्ला, के हो सिद्धान्त? सिद्धान्त भनेको कुनै पनि विषयका जब तपाईँले गुण जान्नुहुन्छ नि, त्यो गुण जानिसकेपछि सिद्धान्त जानिन्छ। त्यो गुणको पुच्छरमा को सिद्धान्त, गुणको पुच्छरमा के थप्ने हो त? गुणको पुच्छरमा को सिद्धान्त थप्ने, थाहा छ? जस्तो मैले के भने प्रभावकारिताको सिद्धान्त, गुणस्तरीयताको सिद्धान्त, वैधानिकताको सिद्धान्त। फेरि गुणको मात्रै पुच्छरमा को सिद्धान्त थपेर हुँदैन, यहाँ त तरिका मात्रै सिकाएको। उद्देश्यको पुच्छरमा को सिद्धान्त सकिन्छ। गुण सिद्धान्त भनेको के हो? कुनै पनि विषयको सफलताका लागि त्यसका विज्ञहरूले प्रतिपादित गरेका भनाइहरू, मान्यताहरू, कमिटमेन्टहरू, गुणहरू, आदर्शहरू नै के हुन् त भन्दा सिद्धान्त हुन्, राइट। एनबिसी को क्लास कति बेला हुन्छ सर? क्लास भन्नुभएको छ, क्लासका लागि वरि नआउनु न, क्लासका लागि वरि तपाईँको सुइटेबल टाइम। हाम्रो त क्लासै क्लास, 10 बजीसम्म रेगुलर क्लास पनि थाहा छ नि। बेलुकाको टाइम क्लास 6 बजीदेखि क्लासै क्लास, बिहानको टाइम 4 बजीदेखि 10 बजीसम्म क्लासै क्लास, क्लासै क्लास अन्त बास है। ओके, एनइएमा 5 मिटर रिडर सुपरभाइजरको सेकेन्ड पेपरको बुक कुन राम्रो होला सर भन्नुभएको छ। एनइए 5 मिटर रिडर, यो के हो? मिटर रिडर होइन, यो मिटर रिडर होइन, यहाँ मिटर रिडर सुपरभाइजर वरिष्ठ सहायक तह 5, बुझ्यो होइन? पैरवी प्रकाशन, यहाँ नाम के छ? बासु कलाउनी, त्यही विद्युत प्राधिकरणको चाहिँ उपनिर्देशक हो, यो म आफै हो, आरपी जोशी है, पैरवी प्रकाशनबाट। ल ओके, अब सुनौ, कहिलेकाहीँ क्वेसन के त भन्दा सिद्धान्त त छ नि, सिद्धान्त पनि सोध्दो रहेछ नि हो। अब चाहिँ के जान्नु पर्यो भने अब तपाईँले चाहिँ मजाले अब पढ्छु भन्ने कुरा जान्नु पर्यो। क्वेसन त कति किसिमका आउँदो रहेछन् हेर्नु न। अब यो उद्देश्य जान्दाखेरि मैले यहाँ लुकाएको मात्रै हो क्वेसन, नत्र यहाँ कार्य भन्ला, यहाँ महत्त्व भन्ला, यहाँ भूमिका भन्ला, सबल पक्ष भन्ला, उपादेयता भन्ला, सान्दर्भिकता भन्ला, औचित्यता भन्ला, अपरिहार्यता भन्ला, आवश्यकता भन्ला, फाइदा भन्ला, किन भन्ला, कति कति कति। भनेको मतलब के हो त भन्दा आज तपाईँसँग म देखिनको कारण के हो भने क्लास मैले स्टार्ट गर्छु धेरैभन्दा धेरै, सबै त होइन फेरि यसमा चाहिँ विद्युत प्राधिकरणका सरहरू आउनुहुन्छ, विद्युत प्राधिकरणकै सरहरूलाई उहाँले हेर्नुहुन्छ केही विशेष पाटाहरू, केही विशेष पाटाहरू मैले हेर्छु, कानुनका पाठहरू कानुनका चाहिँ अरू सरले पनि हेर्नुहुन्छ, जिकेको चाहिँ फरक सरले, आइक्यूको चाहिँ फरक सरले, म्याथमेटिक्सको फरक सरले हेर्नुहुन्छ, राइट। हाम्रो जुन एउटा ग्रुप भइरहेछ भने मैले 250-300 जनाको चाहिँ जुन ग्रुप भइरहेछ भने त्यो ग्रुपको चाहिँ लगभग लगभग चाहिँ धेरैभन्दा धेरै कोर्स अगाडि गइसकेको छ। 2 महिना अगाडिदेखि स्टार्ट गरेको, 2 साढे 2 महिना, राइट। त्यसैले चाहिँ हामीले चाहिँ बुझ्नु पऱ्यो के त भन्दा सर मिटर रिडरको सुपरभाइजरको काम के हुन्छ भन्नुभएको छ, तपाईँले घर घरमा गएर मिटर हेर्ने हो, मिटर हेरेर तेरो बिल यति भयो बाबु भनेर चाहिँ बिलिङ गर्ने हो है। बुझ्नुभयो नि मिटर रिडरको बुझ्नुभयो नि के रहेछ काम, मिटर रिडरको काम बुझ्नुभयो नि भनेको चाहिँ के रहेछ त भन्दा घर घरमा गएर चाहिँ के भन्ने त तपाईँहरूको मिटर यति उठ्यो, पैसा यति तिर्नुपर्छ भनेर चाहिँ तपाईँले भन्ने कुरा, राइट है, बुझ्नुभयो। ल हेर्नुहोस्, अब तपाईँसँग म यहाँ जोडिनुको कारण भन्नु बुझ्नुभयो नि, तपाईँसँग जोडिनुको कारण चाहिँ हुन त यहाँ हाम्रो ए टु जेड सबै क्लास भइरहेछन्, अफिसरको क्लास, नायब सुपरको क्लास, खरदारको क्लास, ब्याङ्किङको क्लास, कोशीको क्लास, राइट बुझ्नुभयो, राइट। सबै क्लासहरू रफ्तारमा गइरहेछन्, तर हाम्रो विद्युत प्राधिकरण सब रफ्तारमा गइरहेछ र एउटा यो विद्युत प्राधिकरण भर्खरै खुलेको कारणले गर्दा यसको नयाँ क्लास र कोशी प्रदेशको नयाँ क्लास चाहिँ हामीले तत्काल इमिडिएट गरे। तत्काल भनेको आजदेखि स्टार्ट भनेको हामीले एउटा कोशी प्रदेशको भर्खर खुल्यो नि त अस्ति, र एउटा विद्युत प्राधिकरणको चाहिँ हामीले कम्प्लिटली नयाँ क्लास एकै दिनमा लगभग लगभग चाहिँ 24-25वटा क्लास रन भइरहेको हुन्छन् क्लास चाहिँ। तर यो क्लास चाहिँ अब कम्प्लिटली हामी के त नयाँ इङ्ग्लिस मिडियममा मैले अघि नै भने भए इङ्ग्लिस मिडियममा यो गण्डकको छ कि छैन भन्नुभएको छ, गण्डकको छैन भए गण्डकको पढ्नेले नासोको क्लास पढ्ने है, गण्डकको पढ्नेले चाहिँ हाम्रो नासो क्लास पढ्ने, गण्डकको स्पेसल छुट्टै टपिक्स पनि त्यो पढाइदिइहाल्छौँ, नो वरी है। जिकेको रिटर्न पार्ट्स 5 मार्क्स कसले कसरी पढाउने सर, के हो त्यो 5 मार्क्स भने? 5 मार्क्स मात्रै छ, त्यस्तो नै कुरा हुन्छ होइन नि। 5 मार्क्स हो, 5 मार्क्स होइन नि, बरु त्यसमा इङ्ग्लिस छ थोरै, बुझ्नुभयो नि, नेपाली छ थोरै, र त्यो सम्बन्धित विज्ञले मात्र, सम्बन्धित विज्ञले, विषय विज्ञले नै, जसो पाए जसले पाए त्यसले होइन। नेपाली कसले पढाउने? नेपालीको विज्ञले। अङ्ग्रेजी कसले पढाउने? अङ्ग्रेजीको विज्ञले। आइक्यू कसले पढाउने? आइक्यूको विज्ञले। जिके कसले पढाउने? राइट, ओके। यो कुरा भयो।
अब तपाईँलाई चाहिँ मैले खास जानकारी गराउने कुरा यी भए, बुझ्नुभयो नि। लुम्बिनीको पनि क्लास छुट्टै नलिनुहोस्, लुम्बिनीको पनि क्लास छुट्टै लिनै पर्दैन, किनकि म्याक्सिमम् नासुसँग मिल्ने हो, त्यही भएर नासुको क्लास जोइन हुनुहोस्। नासुको क्लास जोइन हुनु त तपाईँको लुम्बिनीको कति पर्सेन्ट, 90% कभरेज हुन्छ। त्यो 10%का लागि चाहिँ मैले तपाईँलाई चाहिँ पछि क्लियर पारिदिइहाल्छु। लुम्बिनी विशेषको छुट्टै, कोशी विशेष के अरे यतापट्टि आएर गण्डक विशेषका थोरै मात्र छ नि 10%, अरू त सबै नासुसँग। जस्तो कोशीको कम्प्लिटली नयाँ छ, कोशीको कम्प्लिटली नयाँ भएर मैले कम्प्लिटली नयाँ बुक नै दिएँ, यो नयाँ नै बुक छ, क्लास पनि कम्प्लिटली नयाँ हुने भयो। तर चाहिँ यो लुम्बिनी गण्डकीका चाहिँ नासुसँग धेरै मिल्ने भएको कारणले गर्दा छुट्टै क्लास गर्दैनौँ। नासु पढ्ने साथीहरूले 90% कभरेज गर्छ, 90 होइन 95, र 5%का लागि उहाँको त्यहाँका नयाँ टपिक्स के के छन् 5-7 दिन नयाँ टपिक्समा मजाले गहन अध्ययन गराएर पठाइदिन्छौँ। ओके, यी कुराहरू भए। ओके, बुझ्नुभयो? यति कुरा जानिसकेपछि त अब धेरैभन्दा धेरै कुरा त मैले भन्दा पनि तपाईँले सरबाटै लिने होला, मैले भन्दा पनि सरबाटै बुझ्ने होला। आज त म तपाईँसँग त यहाँ देखेको कारण के हो थाहा छ नि, क्लास रेगुलर क्लास हुन्छ, क्लास मजाले पाउनुहुन्छ, क्लास लिनुहुन्छ, क्लास हामीले एक क्लास पनि छोड्दैनौँ भनेको बाँकी कुरा त तपाईँले सरबाट नै सुन्दा ठिक हुन्छ। आज तपाईँले मिराज एकाडेमीबाट सरले नै तपाईँले चाहिँ के गर्नुहुन्छ त धेरैभन्दा धेरै विषय, धेरैभन्दा धेरै सल्लाह दिनुहुन्छ। पढाउने विषयका लागि त भन्नै पर्दैन। आज तपाईँ सम्पूर्ण साथीहरूलाई सरले यो क्लास सकाइसकेपछि यस अघिको मिराज एकाडेमीमा भएको 7 बजे क्लास भएको कोशी विशेषको क्लास हेरिदिनु होला। कोशी विशेषको क्लास किन हेर्नु होला भने त्यहाँ सार्वजनिक खरिद ऐन तपाईँको पनि छ, त्यो सार्वजनिक खरिद ऐनको कसरी पढ्ने भन्ने कुरा भर्खरै सिकाएको छु मैले, भर्खर योभन्दा तपाईँको भन्दा अघिल्लो क्लास। तपाईँको क्लास सकाएपछि म फेरि अर्को क्लासमा जोडिन्छु, म त अर्को क्लासमा जोडिन्छु लगत्तै एकछिनमा। योभन्दा अगाडि मैले कोशी विशेषको क्लास लिएको थिएँ, डिटेल क्लास नै हो त्यो। त्यो क्लास रेगुलर 7 बजीको टाइममा हामी त्यही क्लास लिन्छौँ र 9 बजीको क्लासमा नायब सुब्बाको क्लास ल्याएको छौँ, त्यही नै क्लास लिन्छौँ। र यो त तपाईँलाई अहिले बिचमा चाहिँ यो जानकारी गराएँ र सरसँग अहिले सल्लाह लिइसकेपछि सरसँग धेरैभन्दा धेरै डिटेल जानकारी लिनुहोस् र त्यसपछि आएर चाहिँ क्लास सकिसकेपछि सरले क्लास छोडिसकेपछि कोशी विशेषको भर्खरै क्लास ल्याएको छु, त्यो सार्वजनिक खरिद ऐन कसरी पढ्ने रहेछ हेर्नु होला। राइट है, ओके राइट, बुझ्नुभयो? सङ्घीय र प्रदेशको लागि कुन बुक भन्ने कुरै छैन, विकल्पै छैन, आरपी जोशी विकल्पै छैन यसका लागि। बुकका लागि त मैले दावा गर्छु नि, बुकका लागि त मैले यस्तो दावा गर्छु कि म इक्जामको रिजल्ट आएपछि बल्ल इक्जामको दिन बल्ल हाल्छु मैले यो प्रश्न चाहिँ यो पेज नम्बर यतिबाट, यो प्रश्न पेज नम्बर यतिबाट हाल्छु मैले, किन एज अ होल टोटल विषय समेटेर राखेको हुन्छु, सरलभन्दा सरल सम्पूर्ण विषयलाई समेटेर राखेको हुन्छु, विकल्पै छैन, निर्विकल्प आरपी जोशी। त्यसको लागि दुई मात्रै छैन, त्यसको लागि मैले भनिसकेँ निर्विकल्प नै भनिसकेँ। जस्तो नायब सुब्बाको यो चाहिँ अहिले कम्प्लिटली नयाँ भनेको चाहिँ अहिलेको यो चाहिँ भर्खर आएको बुक यो भयो। र त्यसपछि आएर चाहिँ कोशी प्रदेशको झन्डै भर्खरै आएको चाहिँ यो कुरा भयो, लगभग 62-63वटा बुक मध्येमा नयाँ आएका सबै कुरा अपडेटेड बुक छन्, नयाँ बुक छन्। ओके सर, एकछिन हजुरबाट नै सल्लाह सुझाव दिनु पर्ला उहाँलाई चाहिँ। एकैछिन मैले सरलाई बोलाएँ है।
हस् सर, हस्
सर, प्लिज प्लिज हजुरबाट नै जानकारी दिनु पर्ला। म त्यसपछि आएर क्लासमा जोडिहाल्छु अलि पछिको क्लासमा उहाँहरूलाई एज अ होल टोटल हजुरबाट नै बेटर होला सर अहिले।
हस्, thank you very much sir. हजुर, धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir, thank you so much हजुर।
हेलो, ल साथीहरू सबैलाई मैले फेरि पनि स्वागत गरेँ। नेपाल विद्युत प्राधिकरणको तयारी गर्न चाहने साथीहरू हुनुहुन्छ। ल तपाईँहरूका म पालै पालो है, पालै पालो म तपाईँहरूको प्रश्नहरू लेख्छु होइन। तपाईँहरूले जे जे कुराहरू सोध्नु भएको छ त्यो ध्यान दिएर सुन्नु होला, एकदमै ध्यान दिएर सुन्नु होला र अन्तिमसम्म बस्नु होला। मैले बोलेका हरेक समयका शब्दहरू एकदमै तपाईँहरूको लागि महत्त्वपूर्ण हुन्छन्, त्यो भएको हुनाले ध्यान दिएर सुन्नु होला। ल अब पहिलो कुरा एनइएको तयारी गर्ने साथीहरूले तपाईँको प्रश्नहरू है, तपाईँको प्रश्नहरू के के छन् त भन्ने कुरा मैले यहाँनिर तपाईँलाई पालै पालो टिप्छु। पहिलो कुरा के हो, प्रिटेस्टको कुरा सोध्नु भएको छ, प्रिटेस्ट चाहिन्छ भनेर सोध्नु भएको छ हो, प्रिटेस्ट चाहिन्छ भनेर सोध्नु भएको छ। प्रिटेस्ट चाहिँदैन हो, चाहिँदैन। पहिलो कुरा प्रिटेस्ट चाहिँदैन। तपाईँले प्रिटेस्ट नदिएको साथीहरूले पनि यो एनइएको भ्याकेन्सीमा आवेदन दिन सक्नुहुन्छ। दोस्रो कुरा परीक्षा कता हुन्छ, परीक्षा कता है, परीक्षा कता हुन्छ भनेर सोध्नु भएको छ। जुन प्रदेशमा तपाईँले फर्म भर्नुहुन्छ, जुन प्रदेशमा फर्म भर्ने त्यहीँ हुन्छ, त्यहीँ हुन्छ र पोस्टिङ पनि त्यहीँ हुन्छ है, पोस्टिङ पनि त्यहीँ हुन्छ, पोस्टिङ पनि त्यहीँ है, पोस्टिङ पनि त्यहीँ है।
ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्। पोस्टिङ पनि त्यही भनेको मतलब तपाईँले मधेस प्रदेशको भ्याकेन्सी भर्नुभयो भने प्रदेशगत भ्याकेन्सी खुलेको छ, तह 5 का लागि प्रदेशगत भ्याकेन्सी खुलेको छ। र मैले यहाँ सबै कुरा लेखिसक्दाखेरि पनि तपाईँको मनमा लागेको कुराहरू क्वेरिजहरू एड्रेस भएन भने यहाँनिर लास्टमा म फीको कुराहरू त म गरिहाल्छु, टिचर टिमको कुरा पनि म गरिहाल्छु, त्योभन्दा अगाडि चाहिँ तपाईँको तयारीको कुरा गरौँ भनेर है त। ल, परीक्षा कता भनेर सोध्नुहुन्छ। जुन प्रदेशमा तपाईँले बेस बनाएर भर्नुहुन्छ, फर्म भर्नुहुन्छ, त्यही प्रदेशमा तपाईँको परीक्षा हुन्छ, त्यही प्रदेशको लोकसेवा आयोगले परीक्षा तोक्छ है। अनि पोस्टिङ पनि त्यही हुन्छ र सुरुको केही वर्ष तपाईँले त्यही काम गर्नुपर्ने हुन्छ। तपाईँले अब जस्तो कि देशैभरिबाट तपाईँले आवेदन दिन सक्नुहुन्छ, जस्तो कि अब कोशीको मान्छे मधेस प्रदेशमा गएर आवेदन दिन नपाउने होइन, बागमतीको मान्छेले मधेसमा गएर आवेदन दिन नपाउने होइन, तपाईँले जहाँकोले जहाँबाट पनि आवेदन दिन पाउनुहुन्छ, तर परीक्षा त्यहीँ गएर दिनु पर्यो र तपाईँको पोस्टिङ पनि त्यहीँ हुन्छ। र केही समय त्यहाँनिर काम गरिसकेपछि अब तपाईँले सरुवा मागेर आफूलाई मन परेको ठाउँमा तपाईँले जान सक्नुहुन्छ। दोस्रो कुरा यो। अर्को तेस्रो कुरा के सोध्नु भएको छ भने क्वालिफिकेसन के हुन्छ भनेर सोध्नुहुन्छ। क्वालिफिकेसन भनेको चाहिँ लेखापालका लागि प्लस टूमा म्यानेजमेन्ट वा कमर्स है, अर कमर्स पढेको हुनुपर्छ है, कमर्स पढेको हुनुपर्छ। र मिटर रिडिङका लागि चाहिँ मिटर रिडिङ हो, मिटर रिडिङका लागि चाहिँ प्लस टूमा जुनसुकै विषय, प्लस टूमा जुनसुकै विषयबाट पनि हुन्छ, जुनसुकै विषयबाट पनि हुन्छ है, जुनसुकै विषयबाट पनि हुन्छ है। क्वालिफिकेसन चाहिँ प्लस टूमा म्यानेजमेन्ट गर्नुभएको छ भने लेखापाल वा लेखा के अरे स्टोर किपर भन्छ त्यसलाई, त्योमा भर्न पाइयो। अनि मिटर रिडिङ गर्नुभएको छ भने प्लस टूमा जुनसुकै फ्याकल्टीबाट पनि तपाईँले प्लस टू पास गर्नुभएको छ भने यसमा तपाईँले आवेदन दिन पाउनुभयो है, यसमा तपाईँले आवेदन दिन पाउनुभयो क्वालिफिकेसनको कुरा है। अनि त्यस पछाडि चौथो नम्बरमा परीक्षा जुत्छ कि जुत्दैन है, परीक्षा जुत्छ कि जुत्दैन, जुत्छ कि जुत्दैन है, परीक्षा जुत्छ कि जुत्दैन। जस्तो कि दुवैको परीक्षा दिन पाउँछु कि पाउँदिनँ भनेर धेरैले सोध्नुहुन्छ, किनकि फर्स्ट पेपर सेम छ। अब म सिलेबसका कुरा पनि गर्छु, सिलेबसको कुरा पनि म तपाईँलाई ठ्याक्कै ब्रेकडाउन गरेर भन्छु एकदमै इजी वेमा। परीक्षा जुत्छ कि जुत्दैन भन्नुभएको छ, नेभर, कहिले पनि जुत्दैन, परीक्षा जुत्दैन, परीक्षा जुत्दैन है, यति कुरा ध्यान दिनुहोस् हो। अनि अर्को कुरा के सोध्नुहुन्छ भने चाहिँ जस्तो कि मैले तिनवटा प्रदेशमा गएर परीक्षा दिन पाउँछु कि पाउँदैन, त्यो चाहिँ पाइँदैन, त्यो चाहिँ पाइँदैन। जस्तो कि अब सबै प्रदेशको एकैचोटि एउटै प्रश्नपत्रमा परीक्षा हुन्छ, तर लेखापालको एक दिन हुन्छ, मिटर रिडिङको एक दिन हुन्छ, प्रथम पत्रको एक दिन हुन्छ है। हो, परीक्षा जुत्दैन। तर के हुन्छ भने तर ग्याप हुँदैन, तर ग्याप हुँदैन है, हुँदैन है, ग्याप हुँदैन। म जस्तो कि म प्रथम पत्रको परीक्षा दिन्छु, त्यसको 1.5 महिना पछाडि द्वितीय पत्रको परीक्षा दिन्छु भन्ने त्यस्तो ग्याप हुँदैन। प्रथम पत्रको परीक्षा आज छ, भोलिपल्ट लेखापालको हुन्छ, पर्सिपल्ट मिटर रिडिङको हुन्छ, त्यो हिसाबले बिना ग्याप तपाईँको परीक्षा सञ्चालन हुन्छ है, ग्याप हुँदैन है। ल, अब सिलेबसको विषयमा छलफल गरौँ है। ल, यति कुरा गर्दाखेरि पनि तपाईँको सबै क्वेरिजहरू एड्रेस भएन भने म फेरि तपाईँको क्वेरिजहरू हेरेर एड्रेस गर्छु है त। सिलेबस के छ त? सिलेबसमा के छ त भन्दाखेरि तह 5 को सिलेबस है, तह 5 हो, तह 5 मा फर्स्ट पेपर छ हो, फर्स्ट पेपर छ र सेकेन्ड पेपर छ हो। फर्स्ट पेपर चाहिँ के छ? फर्स्ट पेपर चाहिँ कमन छ, कमन के छ? लेखा र मिटर रिडिङको है कमन छ। सेकेन्ड पेपर के छ? सेकेन्ड पेपर के छ? डिफ्रेन्ट, पेपर डिफ्रेन्ट छ हो। फर्स्ट पेपर सेम छ, सेकेन्ड पेपर डिफ्रेन्ट छ। फर्स्ट पेपरमा के छ हेर्नुहोस् है, ध्यान दिनुहोस् है, ध्यान दिएर सुन्नुहोस् है, एकदमै मैले सही तरिकाले तपाईँलाई ब्रेकडाउन गरिरहेको छु। फर्स्ट पेपरमा लेखापाल पढ्नुहोस् या मिटर रिडर पढ्नुहोस्, एउटै कुरा पढ्ने हो, A to Z exactly same छ है, exactly A to Z same छ, कमन छ है, कमन छ। अनि सेकेन्ड पेपर चाहिँ मिटर रिडिङका लागि एउटा सेकेन्ड पेपर छ र लेखापालका लागि एउटा सेकेन्ड पेपर छ। अनि आफ्नो क्षेत्रसँग सम्बन्धित भएर सेकेन्ड पेपर राखेको छ। जस्तो कि लेखापालले लेखासँग सम्बन्धित कुराहरू बढी छन् अनि मिटर रिडिङमा प्रशासनसँग सम्बन्धित कुराहरू बढी छन्। अब तपाईँहरूले अब फर्स्ट पेपरमा यो कम्प्लिटली, सेकेन्ड पेपर के हुन्छ? कम्प्लिटली लिखित हुन्छ, लिखित हुन्छ 100 मार्क्सको, 100 मार्क्सको, 100 मार्क्स हो, 100 मार्क्सको। अनि फर्स्ट पेपर चाहिँ के हुन्छ? फर्स्ट पेपर चाहिँ अब्जेक्टिभ प्लस, फर्स्ट पेपर चाहिँ अब्जेक्टिभ 50 प्लस सब्जेक्टिभ 50। अब्जेक्टिभ भनेको एमसिक्यू 50 50 र विषयगत भनेको सब्जेक्टिभ विषयगत भनेको सब्जेक्टिभ, सब्जेक्टिभ भनेको 50 50 हो। यसमा के आउँछ? 30 अङ्कको जिके र 20 अङ्कको म्याथ हो। यसमा 40 अङ्कको जिके अनि 5 को म्याथ र 5 को आइसिटी आउँछ है। ल, 40 अङ्कको 40वटा जिके, 5वटा म्याथको प्रश्न र 5वटा आइसिटीको प्रश्न आउँछ। अनि विषयगतमा चाहिँ त्यही माथिकै जिके सेम छ, त्यही सेममा 30 अङ्कको जिके आउँछ र 20 अङ्कको म्याथ आउँछ है। त्यो तरिकाले जान्छ। अब यो अर्को कुरा सोध्नुहुन्छ, दुवै अङ्क जोडिन्छ कि जोडिँदैन भनेर सोध्नुहुन्छ। दुवै अङ्क जोडिन्छ है, दुवैको अङ्क जोडिन्छ, अङ्क जोडिन्छ है। ल, सिलेबसको विषयमा मैले यतिको ब्याकग्राउन्ड गरेँ। अझै के के पाठ्यक्रम छ, विषयवस्तु के छ भन्ने कुरा चाहिँ तपाईँले सिलेबस आफैले हेर्नु होला। अब यहाँ सबै ब्याकग्राउन्ड गर्दाखेरि तपाईँहरूलाई अलिकति टिडियस हुन्छ, बोरिङ हुन्छ है। ल, अब हेर्नुहोस्, त्यस पछाडि तपाईँलाई त्यस पछाडि है, त्यस पछाडि सिलेबस पछाडि अब के, अब सिलेबस पछाडि आइसिटी भनेको है, आइसिटी भनेको चाहिँ कम्प्युटर हो। 5 अङ्कको म्याथ, म्याथ भनेको एमसिक्यू म्याथ, जस्तो कि आइक्यू जस्तै जस्तै हुन्छ एमसिक्यू म्याथ है। सिलेबसको कुरा यो भयो है। अब अर्को कुरा के सोध्नुहुन्छ? क्वेसन, क्वेसन केमा आउँछ भनेर सोध्नुहुन्छ। क्वेसन केमा आउने भनेर सोध्नुहुन्छ। अघिल्लो पालि नेपालीमा आयो, त्यति म भन्न सक्छु हो। अघिल्लो पालि चाहिँ नेपालीमा आयो है, नेपालीमा आएको है, अघिल्लो पालि नेपालीमा आएको, अलिकति इङ्ग्लिसमा पनि टर्मिनोलोजी दिएर है, इङ्ग्लिसमा टर्महरू भनेर है, टर्महरू भनेर। अब तपाईँले यस विषयमा के सजेसन दिन्छु भने तपाईँ जेसुकै मिडियमबाट पढ्नुहोस्, अङ्ग्रेजीबाट पढ्नुहोस् या नेपालीबाट पढ्नुहोस् होइन, तपाईँसँग के हुनु पऱ्यो, त्यति चाहिँ तपाईँसँग आँट हुनु पऱ्यो, त्यति चाहिँ तपाईँसँग मेहनत गरेको हुनु पऱ्यो। तपाईँले अङ्ग्रेजीबाट आए पनि नेपालीबाट आए पनि प्रश्न बुझ्न सक्ने हुनु पऱ्यो। जुनबाट आए पनि, जुनबाट आए पनि है, आए पनि प्रश्नहरू बुझ्नु पऱ्यो। पहिलो कुरा यो बुझ्नु पऱ्यो है, जुनबाट आए पनि प्रश्नहरू बुझ्नु पऱ्यो र उत्तर आफूलाई सहज लाग्ने भाषामा लेख्दा भयो है। उत्तर चाहिँ के अङ्ग्रेजीमा लेख्दा पनि भयो, उत्तर आफूलाई सहज लाग्ने भाषामा हो, सहज लाग्ने भाषामा लेख्दा भयो है, भाषामा लेख्ने है। अङ्ग्रेजीमा लेखे पनि भयो, नेपालीमा लेखे पनि भयो हो, आफूलाई सहज लेख्ने लाग्ने भाषामा लेख्ने, यसमा कुनै कन्फ्युजन छैन है। ल, प्रशासनको मतलब मिटर रिडिङ हो, यस है त। ल, यहाँसम्म तपाईँहरू क्लियर हो, यहाँसम्म तपाईँहरू क्लियर हो लेख्नु त। ल, सबैजना साथीहरूले लेख्नु, फेसबुकमा आउने साथीहरूले पनि जुममा आएर कमेन्ट गर्नु, जुममा आउनु, तपाईँहरूको सबै सबै क्वेरिजहरूलाई मैले एड्रेस गर्नेछु। इच एन्ड एभ्री क्वेरिजहरू, कुनै पनि क्वेरिजहरू म छोड्दिनँ है, हरेक क्वेरिजहरूलाई एड्रेस गर्छु। यहाँसम्म क्लियर हो? क्लियर हो भने क्लियर लेख्नु है। अब यति कुरा भन्दाखेरि पनि, यति कुरा मैले तपाईँलाई सिकाइसक्दा भन्दाखेरि पनि तपाईँको कुनै प्रश्नहरू एड्रेस भइसकेका छैनन् भने त्यहाँ लेख्नुहोस् च्याट बक्समा है। यति कुरा मैले फेसबुकमा भएका साथीहरू पनि जुममा आउनु होला, तपाईँलाई म क्लासको बारेमा जानकारी गराउँछु। यसरी हामी लाइभ इन्ट्रेक्सन गर्छौँ है त। जुममा त्यो माथि राखेको आइडीबाट आउनु होला है। ल, यति कुरा भन्दाखेरि पनि टाइम म्यानेजमेन्ट कस्तो हुन्छ भन्नुभएको छ। टाइम म्यानेजमेन्ट 2.5 घन्टा है, 2.5 घन्टा। इङ्ग्लिस नेपाली मिक्स भयो भने नम्बर मिल्छ? मिल्छ। फर्स्ट पेपरको जिकेमा रिटर्नमा कति कति नम्बर पास मार्क्स हो भन्नुभएको छ। फर्स्ट पेपरमा 20, सेकेन्ड पेपरमा 40 है। ल, नेपाली र इङ्ग्लिस दुवैमा लेख्न पाउँछ? पाउँछ सर, साँझ कि बिहान? ल ओके। अब हेर्नुहोस् है, फर्स्ट पेपरमा सेम भएकोले दुवै पोस्टको एउटै एक्जाम हुन्छ कि? हो, एउटै एउटै हुन्छ है, एउटै हुन्छ। ल, अब तपाईँहरूलाई म एउटा प्रश्न सोध्छु, तपाईँहरूलाई एउटा म प्रश्न सोध्छु, के के प्रश्न सोध्छु भने तपाईँ कुनको तयारी गर्ने हो? लेखापालको तयारी गर्ने हो कि मिटर रिडिङको? मिटर रिडिङको तयारी गर्ने हो, त्यो कुरा लेख्नुहोस् पहिलो कुरा। तपाईँ लेखापाल हो भने लेखापाल, मिटर रिडिङ हो भने मिटर रिडिङ, बोथ हो भने बोथ लेख्नुहोस्, बोथ हो भने त्यो लेख्नुहोस्। म यहाँ स्टुडेन्टको सर्वे गर्छु है। ल, लेखापाल हो कि मिटर रिडिङ हो? लेखापाल हो कि मिटर रिडिङ हो? लेख्नुहोस्, लेख्नुहोस्। बोथ हो भने बोथ लेख्नुहोस् है, बोथ हो भने बोथ लेख्नुहोस्, लेखापाल हो भने लेखापाल लेख्नुहोस् र मिटर रिडिङ हो भने मिटर रिडिङ लेख्नुहोस् है। मिटर रिडिङ भनेको प्रशासन पनि भन्छ है यसलाई। यसलाई नाम चाहिँ पोस्टको नाम मिटर रिडिङ सुपरभाइजर हो, यसलाई प्रशासन पनि भन्छ, प्रशासन है, प्रशासन पनि भन्छ। ल, लेखापाल मिटर रिडिङ धेरै लगभग बराबर बराबर आएको छ। बोथ पनि धेरैजना हुनुहुन्छ है। बोथ इलेक्ट्रिकल सुपरभाइजर भन्नुभएको छ। ओके, इलेक्ट्रिकलको चाहिँ क्लास छैन, मिटर रिडिङ भन्नुभएको छ, बोथ भन्नुभएको छ। ल ओके, अब यो कुरा धेरैजनाले मलाई एन्सर दिनुभयो, लगभग आधी आधी जति हुनुहुँदो रहेछ। दुइटा नै दिन मिल्छ, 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 दुइटै दिन मिल्छ। अघि मैले भनिसकेँ, अघि मैले त्यो कुरा जानकारी गराइसकेँ है। ल बोथ है, धेरैजना बोथ हुनुहुँदो रहेछ, दुइटा पनि दिन मिल्छ, पाइन्छ। तपाईँको क्वालिफिकेसन मिलेको हुनु पऱ्यो, क्वालिफिकेसन अनुसार दुइटै दिन पाउनुहुन्छ है। त्यो कुरा भयो। अब तपाईँहरूको अर्को प्रश्न सोध्छु। अर्को प्रश्न म के सोध्छु भने तपाईँलाई कुन मिडियममा सजिलो लाग्छ? नेपाली मिडियम हो कि हो, नेपाली मिडियममा सजिलो लाग्छ कि इङ्ग्लिस मिडियममा सजिलो लाग्छ? ल पढ्नुहोस्, त्यो कुरा पनि मैले सोध्छु है। नेपाली मिडियममा सजिलो लाग्छ कि इङ्ग्लिस मिडियममा? ल ल लेख्नुहोस्, नेपाली हो कि इङ्ग्लिस? नेपालीमा हो कि इङ्ग्लिसमा सजिलो लाग्छ? ल भन्नुहोस्, नेपाली मिडियममा सजिलो लाग्छ कि इङ्ग्लिस मिडियम? नेपाली मिडियममा सजिलो लाग्छ कि है नेपाली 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 मिडियम है। ल नेपाली मिडियममा सजिलो लाग्छ कि इङ्ग्लिस मिडियममा? ल लेख्नुहोस् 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 है। ल नेपाली हो कि इङ्ग्लिस हो? लेख्नुहोस् लेख्नुहोस्, नेपाली हो कि इङ्ग्लिस हो? नेपाली मिडियममा सजिलो लाग्छ कि इङ्ग्लिस मिडियममा है? ल नेपाली नेपाली इङ्ग्लिस नेपाली नेपाली है। ल इङ्ग्लिस नेपाली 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 इङ्ग्लिस। ल ओके, ल अब यति कुरा मैले भने, यति मैले सर्वे गरेँ है। ल अब बोथ मिडियमलाई हुने गरी हामीले क्लास गर्नुपर्नेछ है। अब बोथ मिडियमलाई हुने गरी कसरी गर्ने त भन्दाखेरि, बोथ मिडियमलाई हुने गरी कसरी गर्ने त भन्दाखेरि तपाईँको GK and acts, GK and acts completely नेपालीबाट हुन्छ, यसमा हामीसँग अप्सन छैन है। अब यसलाई इङ्ग्लिसबाट तपाईँले खोजेर हुन्न है। अनि रिटर्न पार्ट चाहिँ हो नोट बोथ मिडियमबाट दिने हो, बोथबाट दिने हो, अनि पढ्ने पढाइ नेपालीबाट है। ल यसरी हामी कभर गर्छौँ। अहिलेलाई हाम्रो प्लान यो छ है। नोट बोथ मिडियमबाट दिने, पढाइ नेपालीबाट। तर तपाईँहरू इङ्ग्लिस मिडियममा धेरैजना साथीहरू आउनुभयो भने सेपरेट गरिदिउँला यो पार्टका लागि, रिटर्न पार्टका लागि इङ्ग्लिस मिडियममा धेरैजना साथी आउनुभयो भने सेपरेट गरिदिउँला। तर जिके र एक्ट चाहिँ नेपालीमा हुन्छ, त्यो चाहिँ त्योसँग चाहिँ अब त्यसलाई पनि इङ्ग्लिसमा खोजेर इङ्ग्लिसमा चाहिँ अब एक्ट नै पाइँदैन त कहाँबाट इङ्ग्लिसमा पढाउनु होइन। ल यति कुरा मैले भनेँ है। ल अब मिरासमा तयारी, अब तयारीको बारेमा प्रश्न गर्छु, तयारीको बारेमा म तपाईँलाई जानकारी गराउँछु है। मिरासमा तयारी कसरी होइन, तयारी कसरी है, मिरासमा तयारी कसरी है, मिरासमा तयारी कसरी। पहिलो नम्बरमा अनलाइन माध्यमबाट, अनलाइनबाट भौतिक जत्तिकै तयारी गराउने म तपाईँलाई प्रमिस गर्न चाहन्छु है। त्यो कसरी हुन्छ त भन्दा पहिलो कुरा इन्टरेक्टिभ क्लास। आज जसरी तपाईँले पढ्नुभयो नि इन्ट्र्याक्ट गरेर, इन्टरेक्टिभ क्लास हो पहिलो कुरा। इन्टरेक्टिभ तपाईँसँग छलफल गरेर तपाईँका च्याटका फिडब्याकहरू लिएर त्यो अनुसार इन्ट्रेक्सन गरेर तपाईँलाई क्लासमा निन्द्रा नलाग्ने वातावरण बनाएर पढाउने हो पहिलो कुरा यो है। तपाईँले भौतिक कक्षामा जसरी तपाईँ छलफल गरेर पढ्नुहुन्छ त्यही किसिमले तपाईँले छलफल गरेर पढ्ने हो है। अर्को कुरा, दोस्रो कुरा हो, दोस्रो कुरा भौतिक जत्तिकै प्रभावकारी क्लास गराउनको लागि पहिलो कुरा भनेको इन्ट्रेक्सन बेसिसमा तपाईँको क्लास हुनु पर्यो। दोस्रो कुरा भनेको भौतिक जत्तिकै विषयगत परीक्षा, विषयगत र वस्तुगत परीक्षा हो, वस्तुगत परीक्षा हो, विषयगत र वस्तुगत परीक्षा अनलाइन माध्यमबाटै तपाईँलाई विषयगत परीक्षा, त्यसको live copy checking, live copy checking, live copy checking र वस्तुगत परीक्षा, त्यसको फिडब्याक, वस्तुगतको फिडब्याक, विषयगतको लाइभ कपी चेकिङ है, लाइभ कपी चेकिङ र वस्तुगतको फिडब्याक सहितको तपाईँलाई अनलाइन माध्यमबाटै क्लास दिन्छौँ। तेस्रो नम्बर भौतिक जत्तिकै प्रभावकारी क्लास हुनका लागि नेपालकै उत्कृष्ट टिचिङ टिम, नेपालकै बेस्ट फ्याकल्टी, नेपालकै बेस्ट फ्याकल्टी पाउनुहुन्छ तपाईँले हो, नेपालकै बेस्ट फ्याकल्टी तपाईँले पाउनुहुन्छ। मिरास एकाडेमीमा तपाईँहरू जोइन भइसकेपछि नेपालकै बेस्ट फ्याकल्टी पाउनुहुन्छ है। यहाँ सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला, बेस्ट फ्याकल्टीमा को को पर्नुभयो त है, को को पर्नुभयो त भन्दा जिके तपाईँको 70 मार्क्स जिके कभर गर्छ। जिकेमा सबिन घिमिरे सर हुनुहुन्छ है, सबिन घिमिरे सर हुनुहुन्छ हो, सबिन घिमिरे सर हुनुहुन्छ हो, सबिन घिमिरे सर तपाईँलाई कम्प्लिट जिके है, जिकेका विषयवस्तु सरले हेर्नुहुन्छ। त्यसै गरी म्याथका विषयवस्तु इन्जिनियर यादव सर है, यादव सरले हेर्नुहुन्छ है, म्याथका विषयवस्तु इन्जिनियर यादव सरले हेर्नुहुन्छ। त्यसै गरी रिटर्नमा है, रिटर्नमा तपाईँको आरपी जोशी सरले हेर्नुहुन्छ है, आरपी जोशी सरले हेर्नुहुन्छ, आरपी जोशी सरले हेर्नुहुन्छ, हेर्नुहोस् है, ध्यान दिनुहोस् है। अनि त्यसै गरी मेघना सुवेदी सरले हेर्नुहुन्छ, मेघना सुवेदी सरले हेर्नुहुन्छ, सुवेदी सरले हेर्नुहुन्छ हो। मेघना सुवेदी सरले मुख्यतः एकाउन्टको पाटोहरू धेरै हेर्नुहुन्छ, एकाउन्टको पाटोहरू धेरै हेर्नुहुन्छ। अनि त्यसै गरी के दिपेन्द्र बुढाथोकी सरले हेर्नुहुन्छ, दिपेन्द्र बुढाथोकी सरले हेर्नुहुन्छ हो, दिपेन्द्र बुढाथोकी सरले हेर्नुहुन्छ हो, दिपेन्द्र बुढाथोकी सरले हेर्नुहुन्छ संविधानको पाटोहरू, संविधानको पाटोहरू है, संविधानको पाटोहरू। त्यसै गरी शिव खतिवडा सरले हेर्नुहुन्छ है, शिव खतिवडा सरले हेर्नुहुन्छ हो, शिव खतिवडा सरले हेर्नुहुन्छ। प्रशासन सरले ओभरअल हेर्नुहुन्छ है, ओभरअल हेर्नुहुन्छ। त्यसै गरी प्रशासन हेर्नुहुन्छ है, प्रशासन। ल, यति टिचिङ टिम भएपछि, अब यति भएपछि तपाईँहरूको full course as a total complete हुन्छ। यति टिचिङ टिम भएपछि अरू केही चाहिँदैन। अब हामीसँग त धेरैजना हुनुहुन्छ, अन्य फ्याकल्टी मेम्बरहरू पनि धेरैजना हुनुहुन्छ, तर सबैजना तपाईँलाई चाहिँदैन, आवश्यक पर्दैन। आफ्नो एक्सपर्टिज अनुसार तपाईँलाई सहजीकरण गराउने र भौतिक कक्षा जतिकै प्रभावकारी अनलाइन कक्षा तपाईँलाई प्राइमरी प्रोभाइड गर्छौँ है। ल, Sabin Ghimire sir is the best for GK, yes है। ल सर, if इङ्ग्लिसमा धेरै स्टुडेन्ट आएनन् भने नि भन्नुभएको छ, तपाईँलाई मैले नोट दिन्छु, नोट दिन्छु है, नोट दिन्छु, ढुकाउनुहोस्, नोट म तपाईँलाई जसरी पनि प्रोभाइड गर्छु है, गर्ने। ल ल, अब तपाईँहरू फेसबुकमा जोइन हुनुभएको साथीहरूले है, जुमबाट हुन्छ क्लास भन्नुभयो, सबै कुरा म जानकारी गराइहाल्छु। यहाँनिर फेरि तपाईँहरू जुममा आउनु होला, म तपाईँलाई थप छलफल हामी गर्नेछौँ है त।